नीरेन्द्र कुँवर अस्थायी शिक्षक आन्दोलनका नेता हुनुहुन्छ। उहाँहरूले अस्थायी शिक्षकहरूको हक हित र अधिकारका निम्ति विशेष गरी लामो समय सङ्घर्ष गर्नुभयो र यति बेला उहाँहरूको त्यो सङ्घर्षका कारण भनौँ अथवा अरू विभिन्न कारणले सरकारले अहिले शिक्षा विधेयक संसदमा प्रस्तुत गर्ने तयारी गर्दै गरेको सूचना आएको छ। यही शिक्षा विधेयकको विषयलाई लिएर अहिले उहाँसँग म कुराकानी गर्न गइरहेको छु। स्वागत छ सर तपाईँलाई अलगपथ टिभीमा।
हजुर, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छ सर।
अनि अहिले सरकारले शिक्षा विधेयक संसदमा प्रस्तुत गर्ने तयारी गर्दैछ भन्ने अहिले सुनिएको छ। तपाईँले यो शिक्षा विधेयकलाई कसरी हेरिरहनु भएको छ?
यो सरकारले ल्याएको शिक्षा विधेयक धेरै ढिलो भइसक्यो।
हजुर।
संविधान आइसकेपछि
हजुर।
को संशोधन भएको शिक्षा ऐनमा यी कुराहरू आउनु पर्थ्यो।
हजुर।
सरकारले कानुन पनि बनाउनु पर्थ्यो।
हजुर।
र अहिले यो जुन 8 वर्ष जतिको एउटा किचलो चाहिँ छ, पहिले पनि त्यस्तै किचलो थियो।
हजुर। हजुर।
यो 8 वर्षको किचलो शिक्षा ऐनमा होइन, संविधानमा हो।
हजुर। हजुर।
संविधानमा उल्लेखित भएको कुरामा र विद्यालय तहको शिक्षा स्थानीय तहलाई दिने भनेर भनेको छ।
हजुर। हजुर।
र त्यो संविधानमा एउटा कुरा शिक्षालाई स्थानीय तह,
हजुर।
त्यसपछि प्रदेश र केन्द्र, सङ्घीय सरकारलाई पनि शिक्षा भनेर उल्लेख गरेको छ।
हजुर। हजुर। हजुर।
र अहिले यहाँ हामीले कुरा गर्न खोजेको विद्यालय तहको शिक्षा हो, अर्थात् 12 क्लाससम्मको शिक्षा हो।
हजुर। हजुर। हजुर।
यो शिक्षामा मूलत राजनीतिक दलका सबै पार्टीहरू यससँग सम्मिलित छन्।
हजुर।
यसमध्येमा पनि मूलत यसमा कङ्ग्रेस, एमाले र माओवादीको बढी भूमिका छ।
हजुर।
र यो शिक्षा क्षेत्रलाई समुदायमा दिने भन्ने कुरामा नेपाली कङ्ग्रेस र नेकपा एमाले विश्वस्त भएर शिक्षा ऐनको 7औं संशोधन आउँदाखेरि अर्थात् 2058 सालमा विद्यालय समुदायमा हस्तान्तरण गर्ने भनेर नीति लिएर आयो।
हजुर। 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 हजुर।
त्यसमा अरबौँ पैसा खर्च पनि भयो।
हजुर। हजुर।
हो, त्यो ल्याउने कुरामा जुन जुन तत्त्व र जुन जुन व्यक्तिहरू सम्मिलित भएका थिए, अहिले पनि यो बेलाको शिक्षा ऐनमा बाधक तत्त्वहरू भनेका तिनै नै हुन्।
हजुर। हजुर।
र सबभन्दा पहिले के गर्नुपर्छ भने यसको विकासको लागि भनेदेखि संविधानमा उल्लेखित भएको कक्षा 12 क्लाससम्मको शिक्षा स्थानीय तहलाई दिने भनेर भनिसकेपछि स्थानीय तहलाई कसरी दिन सकिन्छ भनेर तीनवटा पार्टीको बिचमा सहमति हुनुपर्छ।
हजुर। हजुर।
जब सहमति हुन्छ त्यसपछि यो कार्यान्वयनको पाटोमा जान्छ।
हजुर।
जब यी पार्टीहरूका भातृ सङ्गठनको नेतृत्वमा शिक्षकको समूहलाई अगाडि बढाएर अगाडि जान्छ, यो सम्झौतामा लाने, कार्यान्वयन नगर्ने एउटा परिपाटो र चलिरहेको आन्दोलनको उभारलाई मत्थर गर्ने बाटो मात्रै हो।
हजुर। तपाईँले यो शिक्षा विधेयकको केही कुरा पढ्न पाउनुभयो?
केही मैले खास गरिकन यो विद्यालय तहको शिक्षाको बारेमा अध्ययन गरेको छु।
जस्तो कतिपयले त यो शिक्षा विधेयक नेपालको संविधान 2072 भन्दा भिन्न छ, त्यो संविधान विरोधी पनि छ भन्ने पनि भन्छन् नि।
हो, त्यसै भएर मैले पनि यसलाई के जोड्न खोजेँ भन्दाखेरि यदि सरकारले निकास दिने हो भने सत्तापक्ष र प्रतिपक्ष मिलेर त्यसमा संविधानलाई अक्षरशः कार्यान्वयन गर्ने हो भने त्यही तहको शिक्षा विधेयक ल्याउनु पर्यो। किनभनेदेखि 12 कक्षासम्मको शिक्षा निःशुल्क भनेर भनेको छ।
हजुर।
अझ 8 कक्षासम्मको शुल्कलाई मतलब शिक्षालाई अनिवार्य तथा निःशुल्क भनेको छ।
हजुर।
12 कक्षासम्मको शिक्षालाई निःशुल्क भनेको छ।
हजुर।
यदि यसलाई कार्यान्वयन गर्ने हो भनेदेखि शिक्षकसित होइन, शिक्षकको त पेसागत कुरा हो, होइन, सम्पूर्ण शिक्षाको लागि चाहिँ नि अब यी तीनवटा पार्टीहरू मिलेर एकमतमा जानुपर्छ र त्यसपछि मात्रै यसको एउटा सोल्युसन निस्किने आउँछ।
हजुर।
अहिले विद्यमान प्रस्तावित विधेयकमा यो संविधान बाझिने कुराहरू चाहिँ छ।
के
एउटा सामान्य खालेको कुराहरू भन्ने भने के छ भन्दाखेरि शिक्षा निःशुल्क र अनिवार्य हुनुपर्छ भनेर भनिसकेपछि कुनै पनि विद्यालयको तहमा शुल्क लिनु भएन, त्यो निःशुल्क पढ्न पाउनु पर्यो।
हजुर हजुर
तर यहीँ पनि फेरि व्यक्तिले खोलेका स्कुलहरू पनि छन्, सरकारले खोलेका स्कुलहरू पनि छन्, फेरि सरकारले खोलेर व्यक्तिलाई दिएका स्कुलहरू पनि छन्।
हजुर हजुर।
यसको बारेमा पहिले निष्कर्ष निकाल्नु पर्यो। यही विद्यमान चाहिँ विधेयक यो संविधान विरोधी नै छ।
जस्तो अस्ति शिक्षक आन्दोलन हुँदा हामीले के सुनिरहेका थियौँ भने शिक्षक चाहिँ स्थानीय तहको मातहतमा हुनु हुँदैन, राखिनु हुँदैन, त्यसलाई उसले नियमन गर्नु व्यवस्था हटाउनु पर्छ भन्दै थिए नि, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यो पेसागत कुरा, यो पेसागत कुराभन्दा पहिले समग्र शिक्षा प्रणालीको कुरो आउँछ।
हजुर हजुर हजुर
जब पेसागतको सुरक्षाको लागि शिक्षकका संस्थाहरूले उठाउने कुरो स्वाभाविकै हो।
अँ
अब बाँकी रहेको कुरो के भन्दाखेरि म यहाँ बस्छु, म यहाँ बस्दिनँ भन्ने कुरा पनि होइन।
अँ
किनभने हामी सरकारको शिक्षकहरूले दिएका सरकारी शिक्षक हौँ भन्ने हो भन्दाखेरि आफ्नो मान मर्यादा नघट्ने गरिकन, सम्मानमा आँच नआउने गरिकन, आफूभन्दा माथिल्लो तहका मान्छेको अन्डरमा रहने गरिकन हामी जहाँ पनि जानुपर्छ।
हजुर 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 हजुर
हामी शिक्षा दिने मान्छे हौँ। अहिले पनि तपाईँलाई म एउटा कुराहरू भनौँ, हामी विद्यालयमा हुन्छौँ र हामीले राजीनामा दिनु पऱ्यो भने विद्यालयमा दिने होइन, किनभने हामी सरकारी शिक्षक हौँ।
हजुर हजुर हजुर
त्यस कारण के सरकारको निकायमा दिनु पऱ्यो, उसले स्वीकृत गर्छ, सिद्धिन्छ।
हजुर हजुर अँ
हामी तलब कहाँबाट खान्छौँ? केन्द्रको सरकारबाट खाने गर्छौँ, होइन?
हजुर
हामीलाई अब त औषधि उपचारको पैसा अथवा निवृत्ति भरणबाट पाउने कुराहरू अथवा उपदानबाट पाउने कुराहरू यी सबै हामी कहाँबाट पाउँछौँ? सरकारी निकायबाट पाउँछौँ। र काम गर्ने ठाउँ भने अपमानित नहुने प्रकारले अथवा आफूभन्दा जुनियरको अन्डरमा रहने गरिकन जानु भएन।
हजुर।
यो कुराहरू चाहिँ नि मान्यता हुनुपर्छ। यो कुरामा मेरो पनि समर्थन चाहिँ छ।
तपाईँ लामो समयदेखि अस्थायी शिक्षक आन्दोलनको नेतृत्व गरेर सङ्घर्ष गर्नुभयो होइन? तपाईँहरूकै सङ्घर्षको कारणले गर्दा अब केही शिक्षकहरू फेरि पुनः एकपटक सेवा आयोग भिडेर जागिर खान्छु भन्नेले जागिर पनि खाए, सेवा आयोग भिडे, पास गरे, खाए होइन। एक खालकाले अब गोल्डन ह्यान्डसेकमा जान्छु भन्नेहरू गोल्डन ह्यान्डसेक पनि गए। तर त्यो गोल्डन ह्यान्डसेकमा जाने त गइसकिहाले, तर जसले तपाईँको शिक्षा सेवा आयोगमा जाँच दिए, पास गरे, जागिर खाए, तर उनीहरूका लागि त अलि अन्याय भएको जस्तो देखिन्छ नि।
अन्याय खास गरिकन हामीले कार्यान्वयन गर्ने भए पनि हामीले शिक्षा मन्त्रालयले गरेको अन्याय हो। किन भन्दाखेरि सर्वोच्च अदालतले 2057 सालमा एउटा आदेश गर्यो।
हजुर
केसम्म आदेश गर्यो भने 56 साल असार मसान्तसम्मको शिक्षकलाई श्री 5 को सरकारले स्थायी गर्न सक्नेछ भनेर चाहिँ गर्यो।
हजुर हजुर हजुर
त्यसपछि त्यसलाई कार्यान्वयन गरिदिएको भए 56 सालसम्मको भन्दा अगाडि सिद्धिएको थियो।
अँ
अब त्यो कार्यान्वयन भनेको अर्थ के भन्दाखेरि के बुझ्छन् भन्दाखेरि सबै शिक्षक थायी हुन्छन् भन्ने कुरो होइन।
अँ
किनभने शिक्षक सेवा आयोगका आफ्ना आफ्ना प्रावधानहरू हुन्छन्, त्यसलाई जसले पार गर्न सक्छ त्यसलाई चाहिँ दिने हो।
अँ अँ
तर सरकारले त्यसलाई कार्यान्वयन नै गरेन।
हजुर हजुर
नम्बर 1। नम्बर 2 मा आएर 2061 सालमा आएर अध्यादेशद्वारा, मैले यहाँ कोड गर्न खोजेँ, त्यो बेलामा संसद थिएन, अध्यादेश थियो।
हजुर हजुर
अध्यादेशद्वारा नेपाली कङ्ग्रेसको विमलेन्द्र नेगी शिक्षा मन्त्री भएको बेलामा तात्कालीन समयको शिक्षक युनियन अर्थात् सङ्घ सङ्गठन, त्यसपछि परिषद, मञ्च अनि भक्तपुरको मजदुर किसान पार्टीको एउटा शिक्षक सङ्घ, क्रान्तिकारी शिक्षक सङ्घ, यी मिलेर खोलेको एउटा युनियन थियो।
हजुर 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 हजुर
त्यो युनियनको सहमतिमा
हजुर
2057 सालको सर्वोच्च अदालतको आदेशको विपरीत 58 साल माघ 24 गतेसम्म कार्यरत शिक्षकको 50% दरबन्दीमा आन्तरिक प्रतियोगिता गरेर विज्ञापन भयो।
हजुर हजुर अँ
हेर्नुहोस् है यहाँ बिग्रेको कुरा।
हजुर
त्यो बेलामा 50% गरिदिइसकेपछि बाँकी रहेको 50%लाई पनि फुलफिल गर्नु पर्थ्यो।
अँ
त्यो बेलामा 50% गरियो, 50% स्थायी भए। त्यो अध्यादेशले के गरिदियो भनेर भन्दाखेरि 57 सालको सर्वोच्च अदालतको आदेशको उल्लङ्घन गर्यो।
अँ अँ
अब सरकार अदालत कता कता जोडिएको कारणले त्यो चाहिँ अगाडि जान सकेन, होइन।
अँ
त्यसको विरुद्धमा पनि आवाज उठाएको हो। जब विरुद्धमा आवाज उठ्यो त्यसपछि आएर चाहिँ फेरि सरकार सहमति गर्न बाध्य भयो। तर सहमति पनि फेरि कार्यान्वयन हुन कसले दिएनन् भन्दाखेरि नेपाल शिक्षक युनियनले कार्यान्वयन गर्न दिएन।
हजुर।
नदिएको कारणले यो लम्बेर एक किसिमको विकारली स्थिति सिर्जना हुन आएको हो, आउनुपर्ने कारण।
हजुर।
त्यसपछि आएर 63 सालमा आइसकेपछि एक किसिमको राजनीतिक परिवर्तन भयो। राजनीतिक परिवर्तन भइसकेपछि तात्कालीन समयमा नेपाली कङ्ग्रेसको तर्फबाट कमला पन्त यो मान्य पनि हुनुहुन्थ्यो र त्यो शिक्षा हेर्ने पनि उहाँहरूले जिम्मा दिएको थियो।
हजुर।
र नेकपा एमालेको तर्फबाट उसमा गोकर्णराज विष्ट प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको पनि अध्यक्ष त्यो बेलामा उहाँ, अनि त्यसपछि संसदको शिक्षा हेर्ने पनि उहाँ हुनुहुन्थ्यो, सांसद पनि हुनुहुन्थ्यो।
हजुर।
त्यस्तै गराएर नेकपा माओवादी त्यो बेलामा उसमा जनयुद्धबाट बाहिर आएको पार्टी नेकपा माओवादीको तर्फबाट दिननाथ शर्मा पनि हुनुहुन्थ्यो। त्यस्तै गराएर नेकपा मालेको तर्फबाट गणेश केके भन्ने हुनुहुन्थ्यो। त्यस्तै गरेर 8वटा दलहरू यसमा सहमति भएर एक प्रकारको सहमति भएको थियो।
हजुर।
त्यो सहमति के भनेको थियो भने 63 1/10सम्मको शिक्षाको आन्तरिक प्रतियोगिता गर्ने, त्यस प्रतियोगिताबाट स्थायी नहुन नसकेका शिक्षकलाई नेपाल सरकारले तोके बमोजिमको सुविधा दिने भनेर भनेको थियो।
हजुर। गणेश के के, गोविन्द के के?
गणेश के के हुनुपर्छ जस्तो लाग्छ, अब मैले अहिले बिर्सेँ।
हजुर हजुर।
हजुर। अनि अब त्यसलाई समयमा कार्यान्वयन गर्दैन। समयमा कार्यान्वयन नगरिसकेपछि हाम्रो तर्फबाट हामी सर्वोच्च अदालतमा गयौँ।
हजुर हजुर।
सर्वोच्च अदालत जाँदाखेरि 66 साल माघ 24 गते सर्वोच्च अदालतले 63 सालको शिक्षा ऐनलाई कार्यान्वयन गरी सुविधा दिनु भनेर आदेश गरिदियो।
हजुर। हजुर।
तर त्यो पनि कार्यान्वयन भएन।
हजुर हजुर।
जब त्यो कार्यान्वयन कहिले हुन आयो भन्दाखेरि 2075 सालमा कार्यान्वयन भयो। 75 साल चैत महिनाभित्रमा कार्यान्वयन भइसकेपछि त तपाईँ आफै विचार गर्नुहोस्, 57 सालमा सर्वोच्चले दिएको आदेशबाट पाएका अधिकार पाएका शिक्षकहरू 2066 सालमा सर्वोच्चले अधिकार दिएर आदेश दिएर अधिकार पाएका शिक्षकहरूलाई 75 सालमा सरकारले कार्यान्वयन गरेपछि अन्याय हुन त स्वाभाविकै भइहाल्यो। अब कार्यान्वयन गर्ने पाटोमा पनि लगाम लागेको घोडा जस्तो यो सरकारी पक्ष अर्थात् संसदबाट कस्तो हेरिन्छ भन्दाखेरि हामी नै सर्वेसर्वा हो, यो देशमा कोही पनि छैन, न कार्यपालिका छ, न व्यवस्थापिका त त्यही नै भइहाल्यो, न चाहिँ उसमा न्यायालय छ भन्ने कुरा चटक्क उहाँहरू बिर्सिनुहुन्छ। न्यायालय अपमान गर्नुहुन्छ, न्यायालयलाई अपमान गर्नुहुन्छ। मैले अपमानका दुईवटा उदाहरण दिएँ, एउटा 57 सालको उदाहरण दिएँ, एउटा 66 सालको।
हजुर।
त्यसलाई बिर्सिएर, त्यसलाई अपमान गरेर, त्यसलाई कुल्चेर जब उहाँहरूले यो चाहिँ नि ल्याउनु भयो, ल्याइसकेपछि अपमान भयो, उहाँहरूले गरेकोले सबै समाधान भएन। अनि पछि यो 75 सालको विज्ञापनको अन्तिम नतिजालेमा अप्ठ्यारो सिर्जना भयो।
हजुर।
अब के के सिर्जना भयो त अप्ठ्यारो भनेर भन्दाखेरि नम्बर 1, कति 27 वर्ष अस्थायी सेवा भएको शिक्षकलाई तपाईँ प्रतियोगितामा भाग लिन पाउनुहुन्छ भनेर सरकारले शिक्षा सेवा आयोगले दरखास्त लियो, उहाँ पास पनि हुनुभयो।
हजुर। हजुर।
अब आफै विचार गर्नुहोस् मान्छेको उमेर कति हुन्छ, 27 वर्ष उहाँको अस्थायी सेवा अवधि चाहिँ थियो, तर परीक्षा दिनुभयो, पास पनि हुनुभयो। अब उहाँ त 52-53 वर्षको उमेर थियो, अहिले उहाँ अवकाश भइसक्नु, स्थायी भयो। अब स्थायी भएर अवकाश हुनुभयो। सरकारले के गरिदियो भन्दाखेरि आफ्नो नजिकको भयो मान्छेहरू को छ, आफ्नो नजिक भएको मान्छेलाई हेरेर ऐन बनाइदियो, सुविधा पनि त्यस्तै प्रकारले भयो। अनि आन्तरिक र यस्ता कुराहरू फेस गरेर गएका मान्छेले ती सुविधा पनि पाउन सकेनन्, सेवा पनि 60 वर्ष पुगिसक्यो टुट्ने स्वाभाविकै भयो। त्यस कारण यस्ता किसिमका धेरै कुराहरू छन्। पोइन्टमा भन्ने हो भने 4-5वटा पोइन्टहरू यस्ता प्रकारका चाहिँ छन्। नम्बर 1, अब 48 सालमा स्थायी भएका, 49 सालमा स्थायी भएका, 61 सालमा स्थायी भएका, 63 सालमा स्थायी भएका र शिक्षकहरूको अस्थायी सेवा अवधि स्थायी सेवा अवधिमा गणना भएन, किनभने ती शिक्षकहरू 73 सालको ऐन आउनुभन्दा अगाडि नै अवकाश भए, उसले दिएन। अब त्योभन्दा पछाडि रहनेलाई 7 वर्ष भन्ने किसिमको आयो, जब कि 27 वर्ष अस्थायी सेवा गरेको मान्छेले अब उसलाई 7 वर्षले के हुन्छ।
जस्तो मैले एकजना शिक्षक भेटेको थिएँ, उहाँले 49 सालमा स्कुलमा पढाउन थाल्नुभयो अस्थायी रूपमा। अब उहाँले चाहिँ 30 वर्ष पढाउनु भएको छ, तर उहाँको चाहिँ नि अब यता 75 साल पछाडि जुन गणना गरियो नि उहाँले पास गर्नुभयो, त्यो गर्दा उहाँको 5 वर्ष पनि पुगेन र उहाँ चाहिँ खाली हात तपाईँको चाहिँ नि 30 वर्ष पढाएको एउटा टिचर शिक्षक खाली हात रुँदै घर गएको मैले भेटेँ होइन। अनि उहाँलाई मैले सोधेँ, तपाईँ चाहिँ नि पहिले यो गोल्डन ह्यान्डसेकको पनि कुरा थियो, त गोल्डन ह्यान्डसेकमा तपाईँ किन भाग लिनु भएन भनेर मैले सोधेको थिएँ। उहाँले मलाई के भन्नुभएको थियो भने, होइन हामीलाई त सबै मान्छेले तपाईँको अयोग्य भन्ने भए, यत्रो वर्ष पढाइयो, तैँले कहाँ कहाँ पास गरेर तैँले पढाइस् भन्ने भए। त्यसो भएको हुनाले गर्दाखेरि समाजमा हामी चाहिँ योग्य मान्छे योग्य नै छौँ है, हामी पढाउन लायक मान्छे नै हो है भनेर प्रमाणित गर्नको लागि पनि हामीले चाहिँ सरकारले शिक्षा सेवा आयोग खोलिसकेपछि त्यसमा भाग लियौँ, पास गऱ्यौँ, पढायौँ, तर जाने बेलामा अहिले चाहिँ रित्तो हात जाँदैछौँ भनेर उहाँले भन्नुभएको थियो। यो खालको मैले देखाएको थिएँ सर। अब यसलाई तपाईँले कसरी हेर्नुहुन्छ त?
यस्ता कुराहरू हामी 2061 सालमा शिक्षा मन्त्रालयका सहसचिव महेश्वर शर्मा पौडेलको संयोजकत्वमा राजनीतिक दलका प्रतिनिधि, शिक्षा मन्त्रालयका त हुने भइहाले, त्यसपछि गराएर अब यो नेपाल बार एसोसिएसनको प्रतिनिधि, अभिभावक सङ्घको प्रतिनिधि र हामी शिक्षकहरू, त्यसमा म पनि त्यसमा थिएँ रे गराएर एउटा समिति गठन भएको थियो।
हजुर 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 अह हजुर अँ हजुर
त्यो समितिले यही कुराहरूलाई मध्यनजर गराएर कि ती शिक्षक साथीहरू भनेको त मेरा समकालीन साथीहरू, मैसँग सँगै काम गरेका साथीहरू, यिनीहरूसम्मलाई चाहिँ ध्यान दिएर के भनेका थियौँ भन्दाखेरि अब विज्ञापन खुल्यो भने पनि पञ्चायतकालदेखि काम गरेका शिक्षकहरूले 52 सालको शिक्षकमा लिखितमा पास गरेका छन्,
अँ अँ हजुर हजुर अँ अँ
तर दरबन्दी थोरै भएको हुनाले उनी थाहै हुन अवसर पाएनन्।
अँ
त्यसपछि विज्ञापनै खुलेन।
अँ
52 साल र 61 साल भनेपछि अब करिब करिब 9 वर्ष त्यहाँनिर चाहिँ भयो होइन।
अँ
अब त्यो भइसकेपछि अब यिनीहरूले विज्ञापन भए पनि त 9 वर्ष त गइसक्यो त उनको। अब भनिसकेपछि यिनी 40 वर्षभन्दा माथि काटिसकेका छन्।
अँ अँ अँ
त्यस कारण यी र यस्ता शिक्षकहरूलाई 2048 सालमा, 2049 सालमा, 2061 सालमा र त्योभन्दा पछाडि पनि स्थायी हुने शिक्षकहरूको अस्थायी सेवा अवधि स्थायी सेवामा निवृत्ति भरण प्रयोजनको लागि गणना गर्ने भनेर प्रतिवेदनै दिएको थियो शिक्षा मन्त्रालयका सहसचिवले, मन्त्री।
हजुर हजुर हजुर
र त्यो बेलामा मैले भन्नुपर्छ अहिले नेकपा एमालेको अध्यक्ष केपी ओली पनि त्यो बेलामा एमालेकै नेता हुनुहुन्थ्यो, उहाँ पनि त्यस बेलामा हुनुहुन्थ्यो, प्रतिवेदन दिने बेलामा हुनुहुन्थ्यो, त्यो समिति गठन गर्ने बेलामा उहाँ पनि हुनुहुन्थ्यो।
हजुर हजुर
र त्यो मध्यनजर गराएर हामी समिति गठन गरेका थियौँ। त्यो समितिले दिएका प्रतिवेदनहरूले पनि तिनीहरूलाई समाधान हुने गरिकन त्यसो दिएका थिए।
हजुर
तर त्योभन्दा पछाडि आएका शिक्षा मन्त्रालयले नै, शिक्षा मन्त्रीले नै अथवा पार्टीका प्रतिनिधिहरूले नै ती कुराहरूलाई अवमूल्यन हुने गरिकन आएका निर्णयहरू चाहिँ गर्नुभयो। जस्तै एक्जाम्पलको लागि भनेर भन्ने हो भन्दाखेरि तपाईँले इन्डिकेट गरेको मान्छेहरूलाई विचार गर्नुहोस् त, शिक्षक सेवा आयोगले त स्थायी हुनको लागि योग्य छस् भनेर चाहिँ नि प्रमाणित गरेको मान्छेलाई पनि उहाँहरूले गरेको निर्णयले कुनै सुविधा पाउनु भएन।
हजुर अँ
तर कसले पायो भन्दाखेरि बरु 60 वर्ष उमेर पुगेका अथवा छोड्न चाहने मान्छेलाई सुविधा दिएर पनि पठाउने कुराहरू। त्यो सुविधा दिने भन्ने कुरोमा हामी 61 सालकै प्रतिवेदनमा थियौँ। त्यस कारणले यहाँ के गरिन्छ भनेर भन्दाखेरि विगत सरकारको हामीलाई के लाग्छ भने जुनसुकै प्रधानमन्त्री जुनसुकै शिक्षा मन्त्री भए पनि त्यो बेलाको शिक्षा मन्त्री हो, त्यसले गरेका कुराहरू पछाडि लागू हुन्छन्, त्यसको निरन्तरता गइराखेको हुन्छ। जस्तो एउटा उदाहरणको लागि भन्ने हो भने पनि अब ज्ञानेन्द्र वीरविक्रम शाह राजा भएर यो सबै अधिकार चाहिँ आफ्नो हातमा लागेको बेलामा यो देशमा प्रधानमन्त्री को थियो? लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा जस्ता मान्छेहरू थिए। अब हेर्नुहोस् त्यहाँ त्यो प्रधानमन्त्रीको रोल क्रममा त्यहाँ गएर हेर्नुहोस् त जहाँसुकै उहाँहरूको नाम त छ, त्यहाँ फोटो पनि छ भने त्यो बेलाको मान्छेलाई स्वीकार गरेको कुरा हो नि त। अनि त्यो बेला स्वीकार गरेको ऐन नियम कानुनहरूले पाउने कुराहरूलाई हामीलाई चाहिँ अस्वीकार गर्नुपर्छ। उहाँहरूले अस्वीकार गरिदिनु भयो। योबाट के बुझिन्छ भनेर भन्दाखेरि उहाँहरूले हामीलाई ह्युमिलेसन गर्नुहुन्छ। शिक्षक भनेको केही पनि होइन, मेरो जुत्ताको तौलुवा हो भनेर उहाँले सोच्नुहुन्छ र यस्ता यस्ता काम प्रकारको निर्णय गर्नुहुन्छ। यो प्रकारको निर्णय गर्न उस्काउने को छ र कहाँबाट परिणाम आएको हो भन्दाखेरि शिक्षा मन्त्री हुँदै हो, शिक्षा सचिव हुँदै हो, त्यसको जिम्मेवार हो। त्यसभन्दा पनि मुख्य मान्छे दुईवटा मान्छेले त्यो बेलामा राम्रो रोल खेल्नु भएन। नम्बर 1 त्यो बेलाको सहसचिव जनार्दन नेपाल र त्यो बेलामा अलिक प्रभुत्वशाली सहसचिव अर्को महाश्रम श्रम, उहाँहरूले चाहिँ अलिकति अगाडिका सहमतिहरू पनि छन् है, यी चाहिँ नि यस्ता यस्ता भइसकेका छन् भनेर भनिदिएको भइदिएको भए यी तपाईँले भनेको कुराहरू अन्याय हुन्नथ्यो।
हजुर। हजुर।
उहाँहरूसहित भएर त्यसलाई चाहिँ ओझेलमा लाग्ने गरिकन त्यसलाई नदेखे जस्तो गरेर नयाँ निर्णय गर्दाखेरि यो किसिमको चाहिँ आयो। र यसमा सबभन्दा ठुलो दोष पार्टी त छँदैछन्, शिक्षा मन्त्री त छँदैछ, किनभने त्यो उम्किन पाउने ठाउँ छैन।
अब के हजुर।
र यसमा चाहिँ के शिक्षा मन्त्रालयको तात्कालीन समयको नेतृत्वको प्रमुख चाहिँ भूमिका।
अब तपाईँले अहिले ऐनको कुरा गऱ्यौँ सुरुमा अघि हामीले होइन, अब यी सबै समस्या चाहिँ के अहिलेको शिक्षा विधेयकले सम्बोधन गर्न सक्छ त?
अब मलाई लाग्छ अब धेरै साथीहरूले आशावादी हुनुहुन्छ, तर त्यसमा सूक्ष्म तरिकाले अध्ययन गर्यो भनेदेखि त्यहाँनिर छैन।
हजुर। हजुर।
के छैन भनेर भन्नुहुन्छ भन्दाखेरि जुन बेलाको शिक्षा सातौँ ऐन, मैले ऐन पनि गरेँ, सातौँ ऐन 2058 सालमा आइसकेपछि विद्यालय समुदायमा हस्तान्तरण गर्ने र सरकारले पैसा मात्रै दिने हो भन्ने एउटा उद्देश्य ल्याएर अब अरू संस्थाहरू अरू जस्ता निकायहरू पनि सबै के प्राइभेटलाई दिनुपर्छ अथवा पिपिपीको मोडलबाट चल्नुपर्छ भन्ने हिसाबले उहाँहरूले त्यो योजना बनाउनु भयो।
हजुर। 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 हजुर।
शिक्षा सातौँ ऐनबाट सुरु के भयो भने राहत शिक्षक भन्ने सुरु भयो। तपाईँले सुनिराख्नु भएको छ हो, त्यसरी आएको त्यो राहत शिक्षक भन्ने चाहिँ आयो।
हजुर, सुनेको छु।
अब
राज शिक्षक, लियन शिक्षक, अस्थायी शिक्षक विभिन्न आए नि त।
हजुर बरु लियन शिक्षक त के आउँछ भन्दाखेरि दरबन्दीमा रहेको थायी शिक्षक नभएको अवस्थामा गर्ने कामलाई लियन शिक्षक भन्ने हो, त्यहाँ त दरबन्दी छ।
अँ
तर राहत शिक्षक के भयो भने एकमुष्ट रकम दिने नियतले विद्यालय समुदायमा हस्तान्तरण गर्ने योजनाबाट त्यो बेलामा आयो।
अँ
अब अहिलेको वर्तमान संविधानले के भने विद्यालय समुदायमा हस्तान्तरण होइन, शिक्षा र स्वास्थ्य सरकारले पहिलो प्राथमिक राख्नुपर्छ, सरकारले जिम्मा लिनुपर्छ भनेर आइसकेपछि एउटा विकराल खडा चाहिँ भयो। र यसमा मौन रूपमा तात्कालीन समयको नेपाली कङ्ग्रेस र नेकपा एमालेका जुन प्रतिनिधिले जहाँ जुन जुन बेलामा त्यहाँनिर प्रतिनिधित्व गर्नुभयो उहाँहरूले यसको सोल्युसन दिन सक्नुपर्छ।
हजुर।
उहाँहरूले समुदाय विद्यालय समुदायमा हस्तान्तरण गरेर भनेर ती शिक्षकहरू नियुक्ति गरिए।
हजुर।
अहिले समुदायमा हस्तान्तरण त यतिसम्म भनेको छ तपाईँलाई एउटा शिक्षा नियमावलीमा अबका शिक्षकहरू 60 वर्ष पुगेर अवकाश भए भनेदेखि ती शिक्षकहरूको बापत शिक्षक दिइने छैन, एकमुष्ट 13 महिनाको रकम एकैचोटि दिनेछ र विद्यालयले व्यवस्था गर्नेछ, शिक्षक नीति पनि भनेर भनेको छ।
अँ अँ
त्यस्ता विद्यमान नियम अहिलेसम्म पनि छन्, तर ऐन आएपछि हट्ला त हो।
अँ।
अब भनेपछि यी कुराहरूलाई चाहिँ ख्याल गरेर जानुपर्ने स्थिति छ। यदि गइएन, यस्तो गरिएन भनेदेखि त यसले त एउटा विकराल रूप चाहिँ दिन्छ र कार्यरत चाहिँ शिक्षक कर्मचारीहरू अन्यायमा चाहिँ परेको कुरा त सर्वविदितै छ।
अन्तमा केही भन्नुहोस् है सर।
यदि सरकारले अथवा मैले अहिले खास गरिकन संसदमा गएको हुनाले म संसदको चाहिँ एउटा शिक्षा समिति छ त्यहाँ, शिक्षा समिति, शिक्षा स्वास्थ्य तथा विज्ञान प्रविधि सूचना प्रविधि भन्ने एउटा समिति छ, त्यसको संयोजक भानुभक्त जोशी हुनुहुन्छ।
हजुर। हजुर।
म उहाँलाई यहीँबाट के भन्न चाहन्छु भन्दाखेरि सभापतिज्यू, अहिले शिक्षा विधेयकको मैले खोस्टो भन्छु त अपमान गरे होइन, पीडा दिएको हुनाले बोले, पीडा बोलेको म सम्मान गर्छु विधेयक हो, तर त्यसले पनि हामीलाई अपमान गर्यो भने अपमान गरेर हामीले खोस्टो सर मानेर त्यसको विरोध गर्नु पर्यो।
हजुर। अँ
तपाईँले त्यसलाई कार्यान्वयन गर्नुभन्दा अगाडि 2061 साल, 2056 साल, 2057 साल, 2061 साल, 2062 साल, 2063 साल र 2066 सालको सर्वोच्च अदालतका आदेश र सहमतिहरूलाई अध्ययन गर्नु।
हजुर।
तपाईँले त्यो अध्ययन गरिसकेपछि तपाईँ पढेलेखा मान्छे हुनुहुन्छ, अध्ययन गरेर तपाईँ निष्कर्ष निकाल्नुहुन्छ।
अँ हजुर।
तपाईँले अहिले कसैले भनेको भरमा भन्ने हो भने तपाईँलाई आफूलाई अनुकूल गरेर मात्रै व्याख्या गरेका छन्। त्यसलाई एउटा निकास दिनुपर्छ, सबैलाई निकास दिनुपर्छ भन्ने प्रकारको छैन। एउटा आफूलाई मात्रै अनुकूल हुने प्रकारले आफ्नो सुझावहरू दिएका छन्। मैले यसको निकास दिने हो भने तपाईँले तिनीहरूलाई अध्ययन गर्नुपर्छ, नम्बर 1।
हजुर।
र अहिलेको भएको समस्या के हो त भन्दाखेरि यो विद्यमान विधेयकमा 75 साल चैत 4 गतेभन्दा अगाडि स्थायी हुने शिक्षकलाई 7 वर्ष जोड्ने भनेर आएको छ। हजुरले भनेको त्यहीँनिर हो, मैले उठाएको प्रश्नमा।
हजुर।
अब 4 गतेभन्दा पछाडि शिक्षक सेवा आयोगले चाहिँ नियुक्ति दिएको छ, शिक्षक थायी भएका छन्। तपाईँले जान 73 सालमा विज्ञापन गरेर 75 सालमा नतिजा प्रकाशन गर्ने 6 महिनाभित्रमा गर्न सक्ने तपाईँको कमजोरी हो। गर्ने कार्यरत शिक्षकलाई तपाईँले चाहिँ अन्याय गर्ने कुराहरू गर्नु हुँदैन।
हजुर।
तपाईँले त्यो कुरा ध्यान दिनुपर्छ। मैले फेरि पनि जोड गरेँ, 73 सालमा विज्ञापन गरेर 6 महिनामा नतिजा प्रकाशन गर्न नसकेर आफ्नो असक्षमता देखाएर त्यसबाट थायी हुने शिक्षकलाई 75 सालमा थायी भएका शिक्षकलाई अन्याय गर्न तपाईँ पाउनुहुन्न।
हजुर। हजुर। हजुर।
त्यो न्यायको बाटोमा नम्बर 1 जानुपर्छ। नम्बर 2, तपाईँले अथवा पहिले शिक्षा ऐनमा अस्थायी सेवावधि 7 वर्ष मात्र यो थायी निवृत्ति भरण प्रयोजनको लागि भनेर तपाईँले लेख्नु भएको छ।
हजुर।
यो 7 वर्षमा नै कुनै मापदण्ड छैन।
हजुर।
जस्तो तपाईँलाई म एउटा एक्जाम्पल दिन्छु, थायी भएको मान्छे कर्मचारी 16 वर्षमा मऱ्यो भनेदेखि उसको पेन्सन मिल्छ।
हजुर।
5 वर्ष भनेको त्यो हो। 5 वर्ष भएको सम्म मात्रै अस्थायी स्थायी सेवा छ भनेदेखि केही पनि पाउँदैन। भनेपछि तपाईँले 7 वर्षले कतै पनि मिल्दैन। खुला विज्ञापनको लागि अस्थायी सेवा अवधि गणना हुँदैन।
हजुर।
अस्थायी सेवा अवधि गणना गर्ने कार्यरत अस्थायी शिक्षकहरूको लागि गणना गर्ने हो।
हजुर।
त्यसकारण तपाईँले त्यो चाहिँ गर्नुपर्छ, एउटा निकास त्यहाँनिर हुन्छ। र यसले गर्दाखेरि